Birthday to you.
जिस्केको। खोइ ठुलो मान्छेसँग त।
के गर्ने त, मान्दिनँ नि, जुत्ता लाएर गइन्।
खान्छौँ है।
यो माल चाहिँ कसले समात्छ?
तिमीले समाउनु।
दिन सक्नुहुन्छ इच्छाले म खाने भनेर यस्तो गरिसकेपछि। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys.
Welcome back to my new video.
I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला अनि हामी पनि New day new vlog with आज चाहिँ फ्यामिलीबाट भ्लग सुरु भएको छ र आज चाहिँ स्पेसल्ली चाहिँ रजनी मम्मीको बर्थडे हो।
सन्चै छ।
कति क्युट देखिनु भएको, बर्थडे विस गर्ने हो तपाईँलाई।
भपक्कै बोल्नु भयो।
एकैचोटि भन्नु है सबैजना ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
अनि आज त सो गाइस, आज चाहिँ मम्मी अति क्युट देखिनु भयो। किन त नि यस्तो? यो त अहिले भर्खर ज्वाइँले भन्नुभयो नि, लक्ष्मी चाहिँ मम्मी जस्तो देखिन्छ, मम्मी चाहिँ लक्ष्मी जस्तो रे।
मोटी भएर भन्नुभयो, म कति दुब्ला
उतार्नु ज्वाइँले तपाईँलाई उस गरेको।
चक्लेट दिनु न।
चक्लेट दिनु मम्मी हामीलाई।
अहिले दोकानमा
ए गाइस, हामीलाई मम्मीले बर्थडेमा चक्लेट।
Happy birthday to you. Happy birthday.
So guys, यहाँ चाहिँ पुरै ल ह्याप्पी बर्थडे टु you मम्मी भन, ह्याप्पी बर्थडे टु you भनिदेऊ। चुप्प देऊ ममलाई, ममलाई चुप्प देऊ, चुप्प चुप्प गरिदेऊ ममलाई ल। सो गाइस, आज चाहिँ मम्मीको ड्रेसअप देखिन्छ हुन्छ, कस्तो क्युट देखिनु भएको छ, भर्खरको देखिनु भएछ हेर्नु मम्मी, त्यही भएर।
सधैँ भर्खरको हुनुहुन्छ। बुढी भएको।
बोल्छस् बोल्छस्।
है लक्ष्मी बुढी भएको।
कसलाई सुरुमा बाबुलाई?
मलाई
आफै लाउने हो, ल साथी।
समातिदिन्छ नि त क्यामेरा, लसरक्कै फर्काउँछ नि त। ए ह्याप्पी बर्थडे भनिदिनु न।
मेरो बर्थडे हो, तपाईँलाई आशीर्वाद दिनु भने। आज मेरो बर्थडेको दिन यहाँ सबैजना, अब सबैजना त अलि नभनौँ होला, अब घरमा भएको मान्छेहरू भएर रमाइलो भइयो। बाबु पनि साथमा हुनुहुन्छ, सधैँभरि साथमा भइराख्नु, यस्तै गरी खुसी दिइराख्नु सधैँभरि है।
देखिएन।
हुन्छ।
ल लक्ष्मीलाई ल ओठे, धेरै नमोटाउनु।
माथि है मम्मी।
यहाँ भन्दा
मोटायो, म जस्तो स्लिम हुनु, मेरो पेट घटेर कस्तो भयो
त्यही भएर तपाईँको कुर्ता ठुलो भएर यस्तो भएको मलाई।
होइन नि, तिमी त मोटाउनु पर्छ, किनकि बाबु सानो छ, बाबुलाई खानुपर्छ। उठे।
ह्याप्पी बर्थडे भन न।
Happy birthday.
So guys, हाम्रो त बर्थडे होइन त्यही पनि। ल पर्तेलाई पनि भन्नु नि मम्मी।
पर्ते।
छिटो बिहे गर।
बिहा त छिटै नगर। बिहान बोलाएको 8 बजी बोलाएको, आइ आइ भनी 3 घन्टापछि बल्ल आइ।
मलाई थाहा थियो लक्ष्मीहरू उठेनन् भन्ने।
अँ, हामी त्यति बेला उठेर नुहाइसकेको थियौँ हामी मम्मी। अनि इच्छालाई भुलाउन गएको थियो कि आजलाई ज्वरो आएर।
फाल्दै खाने कति राम्रो भयो त्यो।
ल happy birthday mummy.
So guys, आशीर्वाद चाहिँ एउटा एउटा भइरहेको छ। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ मन्दिरको लागि सबैजना भएर। हिँड्यौँ मन्दिर। पर्ते चाहिँ बाबुलाई बोकेर हिँड्ने, मम्मी चाहिँ अगाडि हिँड्नु भएको छ। आज चाहिँ मम्मी अति क्युट, कस्तो क्युट देख्यो क्या मम्मीलाई कुर्तामा चाहिँ अति क्युट देखिन्छ क्या है। खै यो कुर्तामा चाहिँ किन सुटीलाई यति राम्रो देखिने, झल्ल बल्छिन्। आज बर्थडेको दिन ओहो यति राम्री छोरी पाउने आमा कति हो नि हाल्नु पर्ने थियो है। म पनि राम्री छु, म पनि यही आमाको छोरी हो भनिदिउ न। के अरे मम्मी? ए, हामी चाहिँ बाबुलाई पनि लिएर आएको छौँ पारै सन्चै बोल्नु भनेर। अब गर्मी चाहिँ अति नै बढिसकेको छ, घामहरू लाग्नु थालिसक्यो। अस्ति पानी लगातार पऱ्यो नि त, अनि त्यही भएर अहिले चाहिँ अलिअलि घामहरू लाग्नु थालिसकेको छ। अनि अब चाहिँ हामी जान्छौँ अनि गएर त हिँड्नु छिटो हिँड्नु नि, फेरि इच्छा लिएर आएपछि यस्तै हुन्छ गाइस। त्यो इच्छा लिएर आएपछि चाहिँ अँ टाइम टेबलमा पुगौँला भन्ने नसोचे पनि हुन्छ कि, हामीले चाहिँ त्यस्तो गर्छ कि इच्छा। तैँले कुर्ता फिटिङ गरिथिनस्?
मैले?
अँ।
धेरै गरेँ।
ठ्याक्कै यो जस्तै खुकुलो देखिरहेको त्यो पनि।
गरेँ।
सो गाइस, यसको र यसको यो कुर्ता र सुड्डीको यो कुर्ता एउटै रहेछ क्या। म चाहिँ सुड्डीको लगाइदिन्छु क्या आज। सुड्डीको कपडाहरू चाहिँ ठ्याक्क खुकुलो हुन्छ नि त, अनि बाबुलाई दुध खुवाउन यताउति गर्न पनि सजिलो हुन्छ। आफ्नो कुर्ता चाहिँ अब कम्मरमा फिटिङ हुन्छ, अनि तान्दा फेरि फेरि भ्यात्त गरेर च्यात्यो भने अर्को आपत पर्छ। कुर्ताहरू चाहिँ यस्तो लङ टुर हिँड्दा चाहिँ झ्याप्प लाउन गाह्रो हुन्छ क्या। अब चाहिँ मलाई किन बाबुलाई बोकेर हिँडेपछि त है यस्तो झ्याप्प कुर्ता लगाएपछि बसेको बेलामा ठ्याक्क तान्यो भने भ्यात्तै जान्छ। कुर्ताको प्रब्लम चाहिँ त्यही हुन्छ। यसो कतै हिँड्यो भने चाहिँ यस्तो खुल्ला खालको प्यान्टहरू टी सर्टहरू लगाउन चाहिँ एकदम बेस्ट हुन्छ। त्यही भएर आज चाहिँ हामी हिँड्यौँ। अनि बाबु चाहिँ सुतिरहेको छ, ऊ चाहिँ उठ कि उठ भनिरहेको छ कि उठाउनु खोजिरहेको छ। मम्मी चाहिँ त हुन्छ ओहो क्युटी पाइ सुड्डीको त आज भिडियो त बबालै आउनु भयो त गाइस। त्यहाँ मम्मी त्यस्तो राम्रो देखेछ होइन, ओहो मक्खै भन्ने कि आज मम्मीलाई पुरै।
गाइज अनि म चाहिँ आगमन भएँ। अब लक्ष्मी चाहिँ यहाँ यसरी भुरा समातेर बस्नुपर्ने हुन्छ। अब मुना दिदीको, ए मुना मम्मीको बर्थडे, दिदी भन्न आएछ, बिर्सेको क्या आज मम्मीलाई मैले राम्री देखेँ, हट्टाकट्टा देखेँ, त्यही भएर के दिदी भन्न आएछ कि गाइज। हाँ इच्छा आएछ।
इच्छु त्यहीँ बस तिमी।
सो गाइज क्या मजाले परेवा उडेको। ल सुरुमा गएर तिमी गएर पूजा गरेर आऊ उहाँ गएर। हेर्नु गाइज परेवा कति धेरै राम्रो। सो आज चाहिँ मम्मीको बर्थडेको दिन मम्मीले पूजा गर्नु। बिच्छा जुत्ता खोल न सानो, हो त्यही जुत्ता खोल। सो मम्मीले पूजा गर्नुहुन्छ अनि त्यसपछि हामी गर्छौँ। सो आज चाहिँ यस्तो सुनसान छ गाइज। यहाँ के छ? परेवा हो, परेवा जा भन्न हुन्न, भगबिन हुन् नि उहाँहरू त, भगबिन भगवान् हुनुहुन्छ नि त उहाँहरू त। गाइज अलिकति यहाँ चाहिँ क्यामेरा गर्न मिल्दैन, लुकेर गर्नुपर्ने हुन्छ। म त खुलेआम गरिरहेको रहेछु। ईशा बेबी मम्मीलाई ह्याप्पी बर्थडे भनिदेऊ न, भनिदेऊ न। सो गाइज मम्मी चाहिँ त हुन्न है, अब ढोका लाउन। सो गाइज कस्तो मजाले साउन है ब्याकग्राउन्डमा, सुन्नु भएको छ? त्यहीँ राखिदिनु सामान चाहिँ।
तैँले गर्ने हो।
अँ उल्टा हो है। नेक्स्ट मन्दिर। अब यहाँ चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ, उता चाहिँ बनाउन पाइँदैन नि त, त्यो भएर। अनि अघि चाहिँ त्यही भएर मैले पूजा गर्ने बेलामा अफ गरिदिएँ, बनाउन नमिल्ने भएपछि बनाउनु क्यामेरा, अनि बनाउन नदिनु भयो भने त बेज्जा हुन्छ नि त।
के अफ गरिदियो? किन पनि घरको लुटामा हाल्नलाई लैजानु पर्छ गाई यहाँ।
गाइज ल तपाईँहरू पनि ढोग्नु है।
इच्छु
मम्मीले ल पूजा गर, यसरी यहाँ आएर पूजा गर न मम्मीसँग छिटो।
ल यहाँ यता यता बेबीलाई प्रसाद दिनु पर्यो। यहाँ रहेछ एउटा। ल
गाइज हामीले यहाँ पनि पूजा गरेर भ्यायौँ। अनि हाम्रो बेबीले चाहिँ लड्डु खाइन्, किनकि बेबी पनि भगवान् हो नि त, त्यो भएर भगवान्को अर्को रूप हाम्रो बेबी हो, त्यो भएर लड्डु दिनुपर्ने हुन्छ। सो आज चाहिँ एकदमै शान्त छ मन्दिर चाहिँ, तर यत्तिको भयो भने चाहिँ एकदमै आनन्द हुन्छ कि पूजा गर्नको लागि चाहिँ।
बेबी
सो अब चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ।
झर्छ कि
मम्मी ल let's entry.
खस्छ कि Baby, मन्दिर जानु हुँदैन तिमी, यहीँ बस। भनिरहेको छु कि खस्छ भनेर। यहाँले
सो गाइज बेबीले चाहिँ यस्तो काण्ड गरिरहेको हुन्छ नि, यिनी डन हुन् नि त, त्यो भएर पूजा गर्छौ, हात यसो गरिहिन् पूजा गर्ने हो, पूजा गर्ने रे गाइज। हेर्नु न बच्चाले।
यो बच्चा त बच्चै
ल मम्मी जाऊ जाऊ तिमी जाऊ।
हेर्नु चप्पल
लक्ष्मी चाहिँ गाइज उहाँ चाहिँ बिचरा बाबुलाई समातेर बस्नु नै।
बेबी हुँदैन कि तिमी चप्पल
अब भगवान् हुन् बेबी, के गर्ने त, मान्दिनँ नि, जुत्ता लाएर गइन्। नमस्ते गरेको हिँड्नु न गाइज। लक्ष्मी चाहिँ त्यहाँ चाहिँ बिचरा गए।
लाउने हो।
छेच्छेरी आमा आमा भएपछि यस्तो हुन्छ।
ल जिउ गर, जिउ गर भगवान्, जिउ गर भनेर भइसक्यो।
जिउ गर।
यो काम चाहिँ सधैँ बाबु हेर्नुहुन्छ। अनि मम्मी र पर्ती चाहिँ पूजा गर्न गएका छन्। अनि छोरालाई चाहिँ यसरी मुख छोपिदिएको छु आफ्नो चालीलाई। यहाँ देख्न सक्नुहुन्छ चाहिँ कस्तो मजाले सुतेको छ। घर छोड्नै मन लाग्दैन कि एकछिन भए पनि। घमौरा आउनु थालेछ क्या, पाक्न थालेछ। उठ नि सानो, बुबु खानु पर्यो, धेरै बेर भयो बुबु नै खानु भएको छैन आज। उठ्नुहोस् उठ्नुहोस्
घुमाइ हुन्छ क्या है।
हुन्छ, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
घुमाउ घुमाउ फन्ना घुमाउ नि उता गएर बाबुले
यसो नि छोपेर मेरो छोरी त टक्कै अप्सरा जस्तै छिन् भनेर यसरी खोल्न हुन्थ्यो। तिमी छोरा पर्यो, छोराले के भन्नु, मेरो छोरा त छ्याक्कै राजकुमार जस्तै छन्, राजकुमार जस्तै छन्।
यसरी घुमाउ न, नपार्नु
तपाईँले बाले भइगयो नि आज बर्थडे मेन तपाईँको हो नि त।
हामी
सो गाई चाहिँ यहाँ चाहिँ पर्ते चाहिँ पछाडि पछाडि के बढीगा जस्तै हिँड्थ्यो के देख्न सक्नुहुन्छ। अँ ए धुप घुमाउनु गएको तिमीहरू त्यसरी ल उनीहरू त घुमाउनु गएर छन् गाइज। मेरो छोरा ट्याक्कै राजकुमार। आमामामा कस्तो चिसो आयो, कस्तो चिसो आयो, खाना चिसो आयो, चिसो हावा पस्नु हुन्न नि त तिमीलाई त। लौ लौ लौ,
छोरीको मदर भएपछि यस्तो हुँदो रहेछ।
गाह्रो छ हौ जिन्दगी गाइज। कुर्ता लाएर आए पनि, कुर्ता लाएर आएपछि मलाई लाज स्याहार्छ।
मैले सबै कुराको फिल गरिसकेँ, म बिहा गर्दिनँ होला।
गर्दिनँ होला मान्छे फिक्स चाहिँ छैन, गर्दिनँ होला चाहिँ छ।
अह अँ
यसले बिहे गर्दिनँ अरे गाइज, अनि बिहे गरेपछि यसले बच्चा पाउँदिनँ होला भन्छ, अनि पाउँछ अनि लिएर आउँछ माइत एक महिना बनी बेला, अनि फिल गर्ने त्यो त्यही हो होइन मम्मी।
त्यस्तो नभन्नु। ल ल ल ल ल ल,
यसले बिहे चाहिँ गर्दिनँ होला अरे, अब फिल गरिसक्यो अरे सबै कुरा,
देखिसके पछाडि मेरो साथीलाई हेर्नु न, पूजा नगरिकन यसरी बसिरहेको।
फिल गरिसक्यो अरे सबै कुरा यसले बिहे गर्नुभन्दा अगाडि सबै कुरा फिल।
नराम्रो नबुझाऊ नि फेरि, तिमीहरू त नराम्रो बुझ्छ।
तैँले भनिरहेको छ, हामीले नराम्रो बुझेको छैन। मेरो छोरा चाहिँ उठ्छ कि भनेको उठ्दै उठ्दैन, उठ्नु छैन बुबु खैला जानुपर्छ क्या हामी। अब उठ्नुहोस् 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 उठ्नुहोस्। अनि मम्मी चाहिँ अब टिकटक बनाउनुहुन्छ, अलिअलि रिल्स बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ होइन मम्मी? मम्मीले मात्र होइन, मम्मीले मात्र होइन, हामी सबैले त्यस्तै गर्छौँ कि आइसकेपछि चाहिँ।
त्यति त बनाउनै पर्यो नि।
अनि अब अलिअलि पहिला यसले पनि बनाउने होला, मम्मीले पनि बनाउने होला होइन मम्मी?
हो।
तर क्युटी चाहिँ आज मम्मी देखिनु भएको छ।
तर कहाँ राम्रो आउँछ भन्ने कुरा हो मम्मी हेर।
उयो राम्रो आउँछ।
यता राम्रो आउँछ होला नि, यता राम्रो।
हिँडेको चाहिँ कता अरे अस्ति हामीले गरेको हिँडेको चाहिँ उता त घामतिर राम्रो आउँछ, अनि बसेर बनाउनु चाहिँ यहाँ राम्रो आउँछ है मम्मी। हामीले अस्ति नै बनाएकै क्या, कस्तो क्युट क्युट आउँछ क्या। त्यहाँ दिन सक्नुहुन्छ इच्छाले मोमो खाने भनेर यस्तो गरिसके बिचरा पर्तेले बोकेर हिँड्ने होला। अनि मम्मीले बाबुलाई बोक्नु भएको छ, म यस्तो सामान बोकेको छु अहिले चाहिँ पाले शान्ति गरेको क्या हामीले चाहिँ। अनि मोमो खाने कि मोमो खाने भनेर ओ my God, त्यहाँ मोमो देखेँ कि ज्वरो आएर यस्तो भयो देख्नुभयो। त्यही भएर यसलाई स्कुल पठाउनु पर्छ भनेको कि यसलाई स्कुल किन राख्यो होला है, मोमोको नपठायो होला है मम्मीले। उता बसौँ साथी, गाह्रो भयो तँलाई जति। अनि मम्मी चाहिँ वहाँनिर बाबु बोकेर आउँदै हुनुहुन्छ। अनि यो चाहिँ यहाँ मोमो खाने कि मोमो खाने भन्दै रोकी चाहिँ हामी चाहिँ बल्ल आधी बाटो आयौँ गाइज। भोकले चिल चिल भइसक्यौँ सबैजना। अनि त्यहाँ चाहिँ फोन पे नहुँदो रहेछ। हेर्नु आजको मौसम कस्तो राम्रो, कस्तो क्लियर छ है। ओ my God. So guys, मेरो बुढालाई चाहिँ अन्डा भएर भात खान मन लाग्यो।
होइन, एकदम मिठो लाग्छ अन्डा र भात त आहा, हिजो गुन्द्रुक
हो कि होइन? हो कि होइन? भयो देव सुरेश भर्खर भर्खर कुरा चेन्ज गर्नुभएको, ठाउँको ठाउँ यस्तो कुरा चेन्ज गर्न पाएको नै, ठाउँको ठाउँ
मिठो छ, मिठो लाग्छ मलाई त।
हामीले सिस्टर नदेखेको के औँला टोक्न परेर नाटक बढी।
कुरा चेन्ज गर्नुभयो कि गाइज। कसलाई हो नि त्यस्तो नाइन भने यहाँ भिडियो कल मैले भ्लग गरेँ गाइज।
ए आकृति
नि आकृति आज मम्मीको बर्थडे, मेरो बर्थडेमा यहाँ पोखरा I I पनि नआइकन त्यही मलाई बोल्न मनै छैन, म बोल्दै बोल्दिनँ।
होइन मलाई उइस पनि नगर्ने
भाउजू छिटो आऊ त, काम नि गर्नुपर्छ आज।
तिमीलाई मेरो बर्थडेमा आए नआएको होइन तिमी? ठिक छ, मेरो बर्थडेमा आएनौ त्यो म बोल्न नि मन छैन, म बोल्दा नि बोल्दिनँ तिमीसँग। सो गाइज अनि यहाँ चाहिँ अनि इन्भाइट गरिरहेका छन् मम्मीले चाहिँ आज बर्थडेको लागि धमाधम लाएर।
ल ल ल आउनु है है, अहिले आउनु, छिटो गरेर काम गर्नुपर्छ, काम सघाउनु पर्दैन। छोरी मान्छे भएर के जेठी बुहारी भएर के पल्टी मारेर बसेको छैन तिम्रो?
अचम्मै जेठी बुहारी भएर
मैले काम गर्नुपर्छ।
फोन काटेर भातले त उता राख्छु।
ल अहिले फोन काट्छु, अहिले
फोन काटेर भातले। सो गाइज हामी चाहिँ अहिले चाहिँ खाना खान लगाएको अन्डा अनि भात। अनि हामी चाहिँ मन्दिरबाट चाहिँ एकदमै ढिलो आएको थियो नि त, त्यो कारणले गर्दा चाहिँ
यिनी मेरो साथीले चाहिँ होइन आज व्रत लिएर आइदिनु कि मेरो बर्थडेमा। आज व्रत फर्त खल्ली बल्ली गर्दै भन्दा नि मन्दिरमा अँ व्रत अरे क्या।
आज व्रत लिएर आइकिन कहाँबाट बोकेर ल्याउनु भएको मम्मी? बोकेर ल्याउनु भएको? छ्या, कस्तो व्रत बोकेर ल्याउनु भएको छ नि तपाईँले त। व्रत नबोकी आउनुपर्छ नि, व्रत बोकेर आउने हो त।
आएको दिन
हजुर
खाना
जन्मेर के
खाना हाल्छु,
खै खाना
खाना खाएर उठेर
किन बोला त नि यत्तिकै?
खाना त उडो सानो
हालिसक्यौँ कि आउनु न,
हालिसक्यो कि आउनु खानु।
बोला टाइम पास भयो यहाँ।
गाई चाहिँ ऐ पिट्यो नि त यसले त मलाई ठ्याम्मै ठ्याम्मै पिटिस ठ्याम्मै पिट्छ गाइस।
दिदीलाई
सो आज पनि पानी पर्ला जस्तो भइगयो कि चिसो भइहाल्यो मौसम चाहिँ देख्न सक्नुहुन्छ कति चिसो भएको छ भनेर। अनि आज चाहिँ धेरै पछि फर्स्ट टाइम भनौँ कि धेरै पछि भनौँ पर्तेको मेरो चाहिँ एउटै कुर्ता भएको छ क्या गाइस, त्यही पनि मम्मीको कुर्ता।
यसले लगाएको चाहिँ मम्मीको कुर्ता हो, मेरो चाहिँ मेरै हो।
सुटीको कपडा जति सबै दम्पस हाल्नु क्या आज। पिटिस तैँले पिटिस, तैँले पिटिस, तैँले पिटिस, मलाई पिटिस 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 पिटिस, तैँले पिटिस हामीलाई जाबी नि जति बेला नि पिटी के तैँले दिने हो चाउमिन साथी।
निकाल्नु भएको मोबाइल पिटिस पिटिस हामीलाई, पिटिस हामीलाई बराबर हेर्न, यति पनि दिने, हामी पनि यस्तै खाने है, हामी पनि यस्तै खाने हो।
हामी त झन् मोमो खाने, चटपट खाने, चाउमिन खाने, खाना हालिदिनु मम्मी
इस दिने तँलाई, इस दिन्छ।
ए कति जिस्का होला एउटा भुरालाई,
के।
हामी तपाईँलाई पनि दिन्नौँ,
हानिदेऊ न, हानिदेऊ न।
अनि एउटा भुरालाई त जिस्काउनु, ठुलालाई जिस्काउनु त मारिहाल्छन्, हामी तपाईँलाई पनि
तपाईँलाई पनि दिन्नौँ हामी
ल
दिन्नौँ
तपाईँलाई पनि दिन्नौँ
के दिन्न
भात।
मोमो। कस्तो त।
जिस्केको।
खोइ ठुलो मान्छेसँग त
रगतै आएछैन।
खोइ के टिका हो फेरि।
हेर्नु न, फ्याट्टै हानिदिनु भयो।
साँच्ची हो के?
मोबाइलमा हाने फेरि तिमी फेरि कुरा लम्बाउने। खोइ यता हेर्न।
थुतुनोमा त लाग्यो नि लाउन त।
आएन रगत यसो चुस्स ठोकिरह अब।
छोडिदियो साथी, बुढाको जातै त्यो।
कन्टेन्ट निस्क्यो कि एउटा आज।
कन्टेन्ट निस्क्यो, कन्टेन्ट निस्क्यो भनेर ल समात्नु, समात्नु।
भनेपछि यो कपाल खुइलाइँदैन, कन्टेन्ट हुन्छ।
मलाई किन पिट्नु भयो यस्तो?
मैले तिमीलाई पिटेँ, मैले मोबाइल हाने, तिमीलाई लाग्यो त अनि मैले के गर्नु?
त्यसरी मोबाइल ट्याक्क गोली हाल्छ त खानु।
अब हामी जाउँ चक्लेट खान जाउँ है।
यो मल चाहिँ कसले समात्छ?
तिमीले समाउ न, आऊ जाउँ चक्लेट खान जाउँ।
अँ
आऊ आऊ न, मोबाइल त ल्याउनुपर्छ कि त्यसमा छ पैसा
कस्तो रहन्छ नि भाइ दाँते गाई। छैन पैसा भएको आज हामी मोमो खाएर आउनु
हो र?
मम्मी
त्यो कमिलाले टोक्यो, कमिलाले टोक्यो।
कस्तो लाउँछ।
जिस्किने बुढासँग जिस्केको त्यो, बुढासँग जिस्केको।
किन किन गर्नुभयो तपाईँले?
उयो तिमीलाई जिस्कायो है।
गाइस कस्तो नराम्रो हानिदिनु भयो यार दाँतमा, यस्ता बुढा गरेर छिटो छिटो हाँस्छन्।
आऊ आऊ
कस्तो रन्थन्ने है गिजे। सानो हो भने त सुन्ने पनि थाहा।
भात खान्छु।
कस्तो राम्रोसँग सुन्ने यार गाइस। हाम्रो चाहिँ घरमा काम यसले भात हस्काइ, मैले चाहिँ भ्लगहरू एडिट गरेँ। त्यसपछि चाहिँ हामी हिँड्यौँ मासु लिनुको लागि।
मासु लिनु।
सुड्डीले म बर्थडे मनाउन्न भन्ने अति नै लास्ट अब त बिहान हेर साथी। आज त हाम्रो त मैले है आज कस्तो नराम्रो लाग्थ्यो क्या, भाउजू नि हुनुहुन्न, दाइ चाहिँ अब आउनु सक्छ नआउनु सक्छ भन्नुभएको थियो नि त, तर आउनु चाहिँ आयो दाइ भए पनि। अनि भन्ने सोचिरहेको थिएँ। अनि हामी फ्यामिली फ्यामिली हुनुभयो मेरो बर्थडेमा, यस्तै मम्मीको पनि भनिरहेको थिएँ मैले। मम्मी म बिहान त मम्मी त गुटुङ गुटुङ साथीहरूलाई फोन गरेर घर एउटा साथीलाई फोन गर्नुभयो, फेरि अर्को लगभग मम्मीले 16-17 जना त साथीलाई मात्रै फोन गर्नुभयो कि। हेर त साथी मम्मीको त गिफ्टहरू होला त, पुरै गिफ्टै गिफ्टले भरिनु भयो भने सुट्टी चाहिँ। अनि हामी चाहिँ के अरे
मम्मी पुरिनुहुन्छ अब, मम्मी पुरिनुहुन्छ क्या अब।
आज मम्मी गिफ्ट पुरै नै हुन्छ। बिहान एउटा गिफ्ट आइसक्यो गाइस। फेरि अब हामी चाहिँ मासु लिन हिँड्यौँ, अनि त्यहीँबाट मम्मीले पनि यसो गिफ्ट हेरौँ कि भनेर दोकानतिर पनि हिँडेको। अब मासु ल्याउनु पर्ने हुन्छ,
हामीले दिनै पर्यो, हामीले दिनै पर्यो।
दिनै पऱ्यो। फेरि प्रत्येकको बर्थडे आउँछ। अब 15 के को 15 दिन नि, अब 4 दिन लान, 4 दिन नै होइन 3 दिन आनन्द छ। 3 दिनपछि फेरि दुईवटा हात्तीको नोट सकिन्छ।
इच्छाको बर्थडे छ,
त्यसपछि 15 दिन आनन्द हुन्छ, फेरि यसको बर्थडे आउँछ, अनि फेरि हात्तीको नोट झिक्नुपर्छ दुइटा। उफो यो बर्थडे भन्ने चिज एकैचोटि पर्नु पनि एउटा पापै हो। नमनाए त ठिकै हो, मनाए त पापै हो कि फेरि होइन।
कस्तो नमनाउने,
प्रत्येक कस्तो नमनाउने, म त मनाउने हो।
एक बारको बर्थडे मनाउनु पर्दो रहेछ कि।
बर्थडे मनायो भने गिफ्ट आउँछ भन्नु
गिफ्ट भन्ने कुरा अलग कुरा हो तर
यस्तो रहेछ। तर बर्थडेमा आएको गिफ्ट भएपछि चाहिँ कपडा किन्नै नपर्ने है। मलाई भाउजूले योभन्दा अघिल्लो वर्ष दिएको छ नि कुर्ता सिलाउनु, त्यो सिलाइ भ्याएन, फेरि मलाई सिलाउनु कुर्ता दिनुभयो कि भाउजूले।
कस्तो राम्रो है त्यो,
अब त दुईवटा सिलाउँदा सिलाउँदा म हैरान।
मन पर्यो नि तँलाई
तर मलाई अहिलेको भन्दा चाहिँ पोहोरको मन परेको। पोहोरको कुर्ता त यस्तो लपेट छ नि, अहिलेको कुर्ता त गाइज हेर्दा यति राम्रो है त्यो, तर त्यो सिलाएर लगाएको देख्दा चाहिँ मलाई कसम लाम जस्तो भएन क्या साथी, कपडै पुग्दैन क्या साथी त्यो।
बनाउनु। सिलाउँदाखेरि अलिकति त्योभन्दा पनि कसरी सिला भन्दाखेरि यहाँसम्म बना त्यो हातको चाहिँ पुगेन भने कि बाइचान्स पुग्यो भने यहाँसम्म, अनि त्यसपछि गला भी भइहाल्यो, त्यो जरी माथि आउँछ।
त्यो भिनै राम्रो देखिन्न के।
ल गोलो बना नि त, तेरो कुरा हो।
ए यस्तो घिनलाग्दो देखेको एउटा केटीले लगाए के।
अनि सुरुवाल चाहिँ च्यापक्क बना, त्यो दिदीलाई नसुहार हो आफैलाई।
च्यापक्क त च्यापक्क त राम्रो हुँदैन, खुल्लै बनाउनु पर्छ सुरुवाल त। यो गर्मीमा त च्यापक्क लगाएर
ओढ्नी लगा नि त फाल्ला पर्ला। अहिले हामीलाई यहाँ त
आउने हो भने मम्मीले फोन गरेर भन्नुहुन्छ, यहाँ निम्तो दिने, यहाँ चक्क आउनु निम्तो पुरै कि बिहेको निम्तो दिन लागेको कि फेरि हामी चाहिँ। सो अब चाहिँ हामी दोकानतिर लाग्छौँ।
बिहाको निम्तमा त हामी बिजी हुन्छौँ नि।
बिहेको निम्तोमा त त्यो लास्ट बिहे भनेको अब तेरो र रोशनको बाँकी, अरू सबैको बिहे भइसक्यो हाम्रो बिहे स्क्वाडमा त।
ल
अब यसको र रोशनको अनि रन्जित दाईको यिनीहरू तिनजनाको बाँकी छ गाइस। अब यसको बिहेमा यो आफै बिजी हुन्छ, यसको मम्मी हो निम्तो दिनु जाने कि त जान्छ सुपारी बोकेर मेरो बिहेमा आउनुहोस् है हजुरहरू भन्दै।
म जान्नु यस्तो हो, नजिकको मान्छेलाई सुपारी दिए भइहाल्यो, टाढाको मान्छेलाई कार्ड हो नि।
टाढाको मान्छेलाई कार्ड हो। ओहो यो त हाम्रो त हेपी यार गाइस।
तिमीहरू त घरको मान्छे हो नि त, तिमीहरूलाई बोलाउनु पर्छ घरको कार्ड।
परेन परेन, हामीलाई कार्ड चाहिन्छ, छुट्टा छुट्टै कार्ड चाहिन्छ गाइस। किनभने म त यसको पहिलाको साथी थिएँ, अहिले त म भाउजू हो नि। यो त मेरो नन्द हो, नन्द।
भन्छस् तँलाई हिजो कि राजेशले भाउजू प्लस दिदी मलाई के भने
त्यो पहिला जे भनेको बानी त्यो चेन्जै नहुन सक्ने के, जति गरे पनि हुँदो रहेछ।
चेन्ज हुन गाह्रो हुँदो रहेछ क्या, त्यही भएर त्यस्तो भएको। सो के पनि भन।
घरि म भिनाजु भन्छु, घरि दाई भन्छु, घरि साइको भएर के भन्छु त्यही हो।
अनि राजेशले चाहिँ भाउजू प्लस दिदी भन्छन् मलाई। सो हामी चाहिँ अब मासु लिनुतिर लाग्यौँ। हामीले चाहिँ यहाँ चौचौ साधेर खानु लगाएको, अनि पर्ते चाहिँ बनाउँदैछ होइन।
के पार्दैन।
कति उम्ल्यो उम्ल्यो, अनि इस्यु चाहिँ रोएको रहेछ। मम्मी किन रोक्यो यसरी हो? के भयो?
चौचौ खाने
चौचौ त नदे नदे, अनि यहाँ पुग्दैन, साधेर खानु पर्छ।
खास त्यही भएर रोकिएको।
अनि यहाँ चाहिँ अचार बन्दैछ।
ओए बोनस।
ओइ दुईवटा सुप यार बोनस आएछ, कस्तो मिठो हुन्छ क्विक चाउचाउ चाहिँ, जति धेरै भयो त्यति मिठो हुन्छ क्या होइन।
हेलो
खाइस् दे त खाएपछि।
हेलो,
तिमीहरू उसबाट निस्केर आएको मान्छे पानी बिना भइसक्यो, खुर्का लगाएर आउँदा यहाँ खानेकुराहरू यत्रो बनाएर खेर जान कस्तो होला यिनीहरू त।
मम्मी साथीहरूसँग खर्काउँदै हुन्छ गाइस।
पानी बिना भइसक्यो, यतानिर यत्रो कठौहरूमा उ गरेर आउन।
अचार बनाउँदैछ यसले चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ के हो?
कस्तो मान्छे
मासुको लागि।
मासुको लागि। ओ my God,
पानी अहिले बिना भइहाल्छ, नपिनालाई पनि दोकान बन्द गरेर खुर्का लगाएर
के भयो कसले? एलेक्सले? आऊ ल आऊ पिट्ने। हेलो खोइ एलेक्स,
खानेकुराहरू सबै बनाएर राखेर खाजाहरू अनि खेर जाँदैन मान्छे।
एलेक्स यहाँ आउन, म तिमीलाई पिटेको जस्तो गर्छु क्या, अनि बेबी चुप्पो लाउँछु, आऊ त, म भ्लग गर्दैछु क्या, आउन आउन हेलो एकचोटि आउन, आउन छिटो छिटो, म भ्लग गर्दैछु क्या। सो गाइस एल्लो चाहिँ यहाँ लुकेको रहेछ, यहाँ आऊ त। तर बेबीलाई पिट्छस् ल, बडे बडे माथि रहेछ रोको जस्तो ल ल खाइस्। अब बेबीलाई पिट त, अब पिट त। सो गाइस बेबीलाई हेर्नु नि त, हेर न एलिस रोको, एलिस रोको। सो गाइस यो दुइटाको चाहिँ रुवाबाजी चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो कसको हो नि बेबी? यो कसको हो?
बेबीको।
देऊ न। जेकुम के आएछ? अब त्यो नुन खुर्सानी अम्लो त होला होइन मम्मी?
निकालेर हाल्नु त, निकालेर सुप त मैले सबै हालिदिएँ।
दादा कता हुनुहुन्छ? आज 10 गते बुझौरी भएको थियो।
केकहरू लिन आएको, अनि त्यहाँ चाहिँ केक ऊ के भन्छ अरे, कस्तो भन्नु अब आज त बोल्नै नआए जस्तो फिल भयो त हौ मलाई त।
ह्याप्पी बर्थडे छिटो खाइ घर वेट गरेर बसिरह।
ओइ छिटो खा, बजेट त खा यार, बिजेत त हान्न।
मलाई बस्नु नै छैन।
उठी उठी खान्छ यार गाइस, ठ्याक्कै आएको नि क्या हामीले चाहिँ फेरि बाबुलाई छोडेर हामी लास्ट फटकमा खाँदै खाँदै हामीले।
अघि सानो जाँदा नि गाइस मलाई एक्लै हिँडाएर लिएर आइदिएका बतराहरूले।
ए होइन, आज त बाबुलाई अति भोक लागेको खै।
म चाहिँ खाँदिनँ।
खा
हेरेँ कि
खा सातो नलैजान उयो खाए पर्थे
खाँदिनँ त भन्नु गाली हाल्यो।
खाए खान्छु, कहिले नखाएर गाली।
मिठो जाऊ ल।
भ्लग हेरिखाऊ भने खाऊ। झ्याउ झ्याउ लाग्यो, अल्छी पनि एकदमै लागिरहेको छ मलाई चाहिँ आज चाहिँ, खै के भयो, त्यो अमिलो मात्रै खाइरहँ जस्तो भएको छ क्या, चौचौ मात्रै साधेर खाइरहँ जस्तो भएको छ। खाएको खाइरहने त कुरा हुँदैन नि त, अनि त्यही भएर नि। ऊ वाक्नु भयो छोयो, वाक वाक वाक। अब ल्याउ जा छक्को छक्को सानो। उठो चाहिँ उठो, अब सुत्दैन उठो।
खेल्न एकछिन।
सो गाइज, हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.